चाहिँ मैले त्यो होइन यहाँनिरको
अध्यक्ष दिदीले एकचोटि कुरा
तपाईँ राम्रो तरिकाले उता भन्नुहोस् ल।
ठुल्ठुलो मैले तपाईँलाई नराम्रो भने त,
त्यो
हेर्नु न, त्यहाँ मान्छे गइसक्यो 2 घन्टा
नराम्रो भने तपाईँले एउटा नेतृत्व
तपाईँले 50
बजेसम्म।
गरेर गर्नुभएको छ र मैले भने त तपाईँलाई खोला होइन, खोलाको होइन, कामको गर्नुभएको छ नि त।
होइन, म खोलाको नेतृत्व होइन, म पार्कको
जिम्मा लिएको पछि त तपाईँलाई पनि एउटा हामीले त भन्ने त यो भन्नु त
होइन, मेरो त्यो फाँटो
उहाँलाई भन्दा बढी चाहिँ
पाइन्छ होला
पर्दैन,
अध्यक्ष दिदीलाई थाहा हुन्छ होला हौ।
नि त। भन्छु ल भयो, हुन्छ ल भयो, थाहा भयो त पर्दैन ल ठिकै छ त भाइ, गल्ती भएछ तपाईँलाई भन्नु नआउने रहेछ, मैले भनेछु त ल सरी भयो त।
मेरो त्यो फाँटो पर्दैन।
ल
त्यस्तो पनि हुन्छ। खै कालु बोल्नै नआउने अरे, लोकतन्त्र अरे गणतन्त्र अरे, बोल्नु पाइन्छ अरे, बोल्नै नआउने यहाँ त।
होइन, के भएछ दिदी तपाईँलाई?
मेरो छोराहरू श्रमदानमा आइरहेका छन्। तर संस्थागत चाहिँ आज हामी चाहिँ ब्यानरमा नै हामी चाहिँ एउटा कोइङ्गा एउटा याक्खा समाज चाहिँ आज हामी उपस्थित भइरहेका छौँ।
हजुर त एउटा जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, जनजाति महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। हेमराज याक्खा भन्ने बित्तिकै तपाईँको नाम नसुन्ने कोही पनि छैन।
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ? अहिले यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने एउटा परिकल्पना मेयर हर्क साम्पाङले सार्नु भएको छ, अहिले दिदीबहिनीहरूलाई यो जिम्मेवारी दिनुभएको छ होइन?
यसलाई चाहिँ अब के हो भने यो ज्येष्ठ नागरिक पार्क यो
हुनमा ठुलो भूमिका छ उहाँहरूको। मेयर हर्क साम्पाङसँगै काम उहाँहरू गरेर अहिले धरानमा निकै नै हराभरा नै भइसकेको अवस्था छ। ल हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण काम ल यसरी चाहिँ पानीभित्रै पसेर सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ ऐतिहासिक ज्येष्ठ नागरिक पार्कमा म आइसकेको छु भने र यहाँनिर अहिले अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू उपस्थित हुनुभएको छ भने कामको लागि तयारी अवस्थामा हुनुहुन्छ भने यहाँनिर हाम्रो आदरणीय इन्जिनियर सरले चाहिँ गोपाल राई सरले चाहिँ यहाँनिर केही ब्रिफिङ दिँदै हुनुहुन्छ।
अब अर्को ल, अब अर्को हजुरहरू अलिकति खोलामा गएर ढुङ्गा उचाल्नु सक्नेहरू तपाईँहरूकोबाट चाहिँ यहाँ तल हाम्रो उहाँ भाइ, यहाँ हाम्रो भाइलाई पछ्याउँदै जानुहोस् त। तल हाम्रो ग्याबिन वाल लाउँदैछ कि हजुरहरू चाहिँ ढुङ्गा पास गरिदिनु जानुपर्ने है। त्यसमा गैँती बेल्चा केही लाउनु पर्दैन, त्यो छोडेर जानुहोस् ल।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू आएर चाहिँ डोको बोकेर कोही बेल्चा लिएर चाहिँ कामतिर चाहिँ अगाडि बढिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने
तपाईँहरू दुईजना तपाईँहरू सबैजना चाहिँ यहाँ माथि त्यो हिजो खनेको ठाउँ छ नि हाम्रो, त्यहाँ जानुहोस्। आज 6 इन्ची तल खनेर अनि यो उनीहरूले यो लिएर पुर्छ, त्यो माटो चाहिँ फेरि माथि खनाउने, त्यसको लागि तपाईँहरू तगारी चलाउनुहोस् है। तपाईँहरू पनि जानुहोस् ल त्यता माथि। ए तपाईँ त्यता
ल अहिले भर्खरै मात्रै हाम्रो इन्जिनियर गोपाल राई सरले चाहिँ कामको विभाजन गरिदिनु भएको छ भने यहाँनिर छुट्टा छुट्टै कामहरू चाहिँ उहाँले दिनुभएको छ र सोही अनुसार चाहिँ काम गर्नको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
यो चाहिँ हामीले भनेको यो हामी यो कोइङ्गा याक्खा समाज चाहिँ हाम्रो भनेको यो वंशबाट एउटा वंशको चाहिँ यो एउटा याक्खा जात
यो छाता सङ्गठनबाट चाहिँ होइन, याक्खा छुम्बाको
होइन, याक्खा छुम्बाबाट होइन, यो चाहिँ याक्खा जाति अन्तर्गतको एउटा कोइङ्गा वंश अथवा थर भनौँ, थर अन्तर्गत चाहिँ हामीले भनेको चाहिँ थरबाट चाहिँ यो यहाँ ज्येष्ठ नागरिक पार्क धरान बिचमा बन्दै गरेकोमा चाहिँ एउटा यो ज्येष्ठ नागरिक पार्कमा एउटा श्रमदान गर्नु जाउँ न त भनेर चाहिँ यो चाहिँ हाम्रो वंश अथवा हाम्रो थरबाट चाहिँ हामी जति पनि धरानमा अथवा इटहरीमा रहेका चाहिँ सहभागी भएर एक दिन श्रमदान, एक दिन अथवा आउँदो दिनहरूमा पनि श्रम गर्नु जाउँ न भनेर चाहिँ हामीले आज पहिलो पटक आइरहेको छौँ।
वंशबाट आउनु।
संस्थागत चाहिँ श्रमदान गर्नु चाहिँ योभन्दा अगाडि पनि हामी व्यक्तिगत रूपमा चाहिँ धेरैभन्दा धेरै आइरहेको छौँ, अथवा म नआए तापनि मेरो घरको परिवारहरू जस्तै मेरो श्रीमती, मेरो छोराहरू श्रमदानमा आइरहेका छन्। तर संस्थागत चाहिँ आज हामी चाहिँ ब्यानरमा नै हामी चाहिँ एउटा कोइङ्गा एउटा याक्खा समाज चाहिँ आज हामी उपस्थित भइरहेका छौँ।
हजुर त एउटा जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, जनजाति महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। हिमराज याक्खा भन्ने बित्तिकै तपाईँको नाम नसुन्ने कोही पनि छैन होइन।
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ? अहिले यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने एउटा परिकल्पना मेयर हर्क साम्पाङले सार्नु भएको छ, अहिले दिदीबहिनीहरूलाई यो जिम्मेवारी दिनुभएको छ होइन।
यसलाई चाहिँ अब के हो भने यो ज्येष्ठ नागरिक पार्क यो बन्दै गरेको धरानमा चाहिँ यसलाई भनेको चाहिँ यो किनभने यो आज हामी पहिलो दिन चाहिँ यो के हो भने म एउटा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानमा रहेको 13वटै जातीय संस्थाको अध्यक्ष त हौँ, तर मैले किनकि यो नेपाल आदिवासी जनजाति महासङ्घबाट पनि आउन सकिन्छ, तर यो चाहिँ मैले के हो भने पहिलोपटक मेरो वंशैबाट नै सुरुवात गरौँ।
हो,
अनि सुरुवात गरिसकेपछि आउन त अब सबै आदिवासी नै धरानमा जति पनि यहाँ श्रमदान गर्नुहुने प्रायः जसो आदिवासी नै हुनुहुन्छ, तर संस्थागत चाहिँ हामीले आदिवासीको चाहिँ अब जनजाति महासङ्घको ब्यानरमा चाहिँ आइरहेको छौँ न।
बस्छौँ आउँछौँ।
त त्यस कारणले गर्दा यो चाहिँ किनभने यो हाम्रो यो कोयोङ्गा याक्खा समाजको चाहिँ म संस्थापक अध्यक्ष भएको हिसाबले पनि मेरो यो वंशलाई चाहिँ मैले सल्लाह सुझाव दिएको कारणले गर्दा लो एक दिन जाउँ, पहिलो दिन जाउँ, अनि त्यस पछाडि सुरुवात हुन्छ, त्यस पछाडि चाहिँ अगाडि बढाउँ भनेर चाहिँ मैले सल्लाह सुझाव दिएँ। अब आज मेरो वंशबाट आयौँ। अब यो चाहिँ अलिकति अब तपाईँहरूको यो मिडिया मार्फत, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत अब जस्तै अब यो वंशले को आइसकेपछि भोलि सिङ्गो किराँत याक्खा छुम्बाले पनि यो उहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर,
किराँत याक्खा छुम्बाले मात्रै नभएर सिङ्गो धरानमा रहेका नेपाल आदिवासी जनजाति महासङ्घमा रहेका सबै सङ्घ संस्थाहरूले उहाँहरूले देख्नुहुन्छ र सबैजनाले चाहिँ जाउँ भन्ने अथवा जानुपर्छ भन्ने एउटा नेपाल आदिवासी जनजाति महासङ्घले पनि केही भूमिका खेल्नेछ।
यो ज्येष्ठ नागरिक पार्क कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यो ज्येष्ठ नागरिक पार्क चाहिँ अहिलेसम्म मैले हुन त म अरू जिल्लामा अरू ठाउँमा अलिकति म यो विषयमा अलिकति मैले चासो नराखेर पनि हो कि अरूतिर यस्तो भएको मलाई खासै मलाई जानकार छैन। किनकि यो ज्येष्ठ नागरिक पार्क चाहिँ धरानमा एकदम आवश्यकता छ।
हजुर,
किनकि धरानमा अब भनेको अब गाउँघरमा जस्तो पहाडमा जस्तो भएदेखि होइन हलो कोदालो घाँस दाउरा बोकेर चाहिँ अब त्यहाँको चाहिँ अब सुगर प्रेसर सबै अब हट्छ।
हो, अच्छा,
धरानमा चाहिँ त्यस्तो काम गर्ने अब वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ अब सुगर प्रेसर हुन्छ।
त्यो वातावरण छैन।
त्यसैले गर्दा यहाँ ज्येष्ठ नागरिक पार्कमा एक अब हिँड्दै आउँदाखेरि पनि बुढापाकाहरू अथवा ज्येष्ठ उमेरकाहरू हिँड्दै आएर पनि यहाँ रेस्ट आराम गरेर जानु सक्नुहुन्छ। अर्को कुरा कुनै एउटा साधनै धरान उपमहानगरपालिकाले एउटा नगर बसलाई प्रयोग गरिदिएर आउनु जानु उहाँहरूले फ्रीमा गरिदिनु भने यहाँ आएर चाहिँ ज्येष्ठहरू चाहिँ उहाँहरू चाहिँ आउने मनोरञ्जन गर्ने ओर्ने समयलाई चाहिँ उहाँहरूले बिताएर होइन अथवा टाइम पास गरेर उहाँहरूले जानुहुन्छ। यसलाई एकदम आवश्यकता मैले ठानिरहेको छु।
पछिल्लो समय धरानमा धेरै हामीले चाहिँ नि अब नगरमा चाहिँ हामीले प्रमुखहरू पायौँ होइन। हर्क साम्पाङको कार्य सम्पादन जनताप्रतिको कस्तो देख्नुहुन्छ यो तुलनात्मक हिसाबले हेर्ने हो भनेदेखि?
तुलनात्मक हिसाबले हर्क साम्पाङ राईज्यूको हाम्रो नगर प्रमुखज्यूको चाहिँ यो भनेको उहाँले चाहिँ धरानमा जस्तै खानेपानी भयो, जस्तै यहाँ ओसो पार्कहरू भयो, यहाँ विभिन्न गोर्खा पार्कहरू भयो, के के उहाँले एकदम बहुभाषिक पाठशाला भयो, यहाँ चाहिँ उहाँले चाहिँ श्रमदानबाटै नै उहाँहरूले अथवा कुनै सहयोग होइन सहयोगबाट उहाँहरूले गरिराख्नु भएको छ।
बहुभाषिक पाठशाला।
यहाँ उहाँको भिजन एकदम अहिलेसम्म एकदम राम्रो छ, उहाँ लागिराख्नु भएको छ, उहाँ आफै पनि लाग्नुहुन्छ र अरूहरूलाई पनि उहाँले गराउनुहुन्छ। उहाँको एकदम राम्रै छ, उहाँ अहिलेसम्म चाहिँ उहाँले होइन उहाँले गरिराख्नु भएको छ।
आज संस्थागत हिसाबमा आउनु भएको छ तपाईँहरूको वंशबाट होइन, कति घन्टा अथवा कति समय जति तपाईँहरूको यहाँ गर्ने सल्लाह?
अब यसमा चाहिँ हामीले हाम्रो सल्लाह चाहिँ हामीले फुल टाइम जस्तै 10 बजेदेखि 4 बजेसम्म हामी एक दिन श्रमदान गरौँ भन्ने चाहिँ हामीले चाहिँ अब तयारी भएर आएको हौँ।
हजुर,
तर यहाँ मैले सुनेको बुझेको अनुसार चाहिँ शुक्रबार चाहिँ हाफ दिन मात्रै हुन्छ अरे भन्ने बुझिरहेको छु। तर अब यहाँ भनेको यहाँको अब जुन एउटा समिति हुनुहुन्छ उहाँहरूले जुन बेलासम्म हामीलाई टाइम दिनुहुन्छ त्यही बेलासम्म हामी हाम्रो संस्थाको चाहिँ हामी काम गरेर श्रम गरेर हामी श्रमदान दिएर चाहिँ हामी जानेवाला छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
Thank you so much sir, अत्यन्तै सान्दर्भिक कुरा राख्नुभएको छ विषयवस्तुमा।
हस्, यति बेला नेपाल आदिवासी।
र अहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर ब्यानर पनि देखाउँछु र यहाँनिर उहाँहरू चाहिँ कोयोङ्वा याक्खा समाज केन्द्रीय कार्य समिति धरान स्थापना 2080 निर्माणाधीन ज्येष्ठ नागरिक पार्क श्रमदान अभियान भनेर चाहिँ उहाँहरू यहाँनिर आउनुभएको छ। ल म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। हो भने यहाँ अत्यन्तै राम्रो यहाँनिर सुरुवात भइसकेको छ। यहाँ निर्माण गर्ने काम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यस्तो दामी तरिकाले चाहिँ यहाँनिर पानी जम्मा गरिएको छ। यहाँ ल हेर्नुहोस्, पानी मजाले यहाँ जम्मा गरेको छ भने अघि पनि मैले तपाईँलाई भनिसकेको छु, हाम्रो डिजाइनर इन्जिनियर हाम्रो सरले चाहिँ विभिन्न श्रमदाताहरूलाई चाहिँ नि विभिन्न कामहरू चाहिँ बाँडफाँड गरिसक्नु भएको छ भने यहाँनिर माटो खन्ने कामहरू यहाँ भइरहेको छ र यो तपाईँको यो साइडमा यसरी माटो लगाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी काम अत्यन्तै राम्रो तरिकाले चाहिँ सिस्टममा काम भइरहेको छ। विशेष गरेर यहाँ तपाईँ भन्नुहुन्छ भने गोर्खा चौतारी होस्, चाहे यो ज्येष्ठ नागरिक पार्कमा होस्, हाम्रो सरले चाहिँ एकदम सिस्टममा रहेर काम गराउनुहुन्छ र यो अत्यन्तै राम्रो पनि छ। यसले चाहिँ एकदम राम्रो नमुना ज्येष्ठ नागरिक पार्क पनि बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु र यसरी चाहिँ काम धमाधम भइरहेको छ।
दिदी नमस्ते। ऊ अध्यक्ष दिदीसँग कुरा गर्नु न, उहाँ हेर्नु न काम नदेखेर पचपचेर अल्मलिएर हेर्नु त दाजु।
हुन्छ हुन्छ, म कुरा गर्छु, उहाँसँगै कुरा गर्छु। जानुहोस् जानुहोस्, तपाईँलाई मैले अवरोध गरेको होइन, कुनै बाधा होइन।
होइन, तपाईँले त्यो 50-60 घर जोखिम भन्ने कुरा चाहिँ मलाई नभन्नुहोस् है त्यो चाहिँ।
मैले भन्नु घर त हाम्रो त्यो जोखिम हुन्छ होइन, यसरी चाहिँ मैले त्यो होइन यहाँनिरको
अध्यक्ष दिदीलाई एकचोटि कुरा गर्नु।
तपाईँ राम्रो तरिकाले उता भन्नुहोस् न।
ठुल्ठुलो मैले तपाईँलाई नराम्रो भने त,
त्यो
हेर्नु न त्यहाँ मान्छे गइसक्यो 2 घन्टा
नराम्रो भने तपाईँ पनि एउटा नेतृत्व
तपाईँले 50
बजेसम्म।
गरेर गर्नुभएको छ र मैले भने त तपाईँलाई खोला होइन, खोलाको होइन, कामको गर्नुभएको छ नि त।
होइन, म खोलाको नेतृत्व होइन, म पार्कको
जिम्मा लिएको पछि त तपाईँलाई पनि एउटा हामीले त भन्ने त
होइन, मेरो
उहाँलाई
यो भन्नु त
त्यो फाटो
भन्दा बढी चाहिँ अध्यक्ष दिदीलाई थाहा हुन्छ होला हौ दिदीमा।
पाइन्छ होला नि त। भन्छु ल, भयो हुन्छ, म थाहा भयो त पर्दैन ल, ठिकै छ त भाइ, गल्ती भएछ तपाईँलाई भन्नु नआउने रहेछ, मैले भनेछु त ल, सरी भयो त।
मेरो त्यो फाटो पर्दैन।
ल
त्यस्तो पनि हुन्छ? खै कालु बोल्नै नआउने अरे, लोकतन्त्र अरे गणतन्त्र अरे, बोल्नु पाइन्छ अरे, बोल्नै नआउने अरे यहाँ त।
होइन, के भएछ दिदी तपाईँलाई?
ल साथीहरू यति बेला
अहिले भर्खरै मात्रै एकजना दिदी रिसाएर जानुभएको छ। किन हो त्यो चाहिँ बिस्तारै थाहा हुनेछ। तर अहिले चाहिँ यहाँनिर जुन ज्येष्ठ नागरिक
त्यही कुरा राख्नु खोज्नु भएको छ हामीले आयो, तर हाम्रो
ल यसरी चाहिँ काम हराउँदै हुनुहुन्छ हाम्रो सरले। पक्कै पनि यहाँनिर सबै डोको बोकेर यहाँनिर कामको लागि आज फ्राइडे पनि हो, अन फ्राइडे चाहिँ तपाईँको हाफसम्म मात्रै काम हुन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ भने यहाँ असाध्यै राम्रोसँगले चाहिँ यहाँनिर पोखरी बनाइएको छ। हेर्नुहोस् त, यस्तो दामी यहाँबाट माटो ढुङ्गा निकालिएको ठाउँमा यसरी यति मजाले बनेको छ। ल हेर्नुहोस्, यहाँनिर काम सबै लागि सक्नुभएको छ। यहाँ डोको बोकेर माटो बोक्नको लागि यसरी कोही बेल्चाले माटो लगाइदिने डोकोमा, कोही डोकोबाट ओसार्ने कामहरू पनि यसरी भइरहेको छ। पक्कै पनि साह्रै नै राम्रो कामहरू यहाँनिर भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम सुरु भइसकेको अवस्थामा छ। अब कोही बेल्चाले माटो हाल्ने भने कोही चाहिँ तपाईँको ओसार्नको लागि यसरी रेडी अवस्थामा हामी देख्न सक्छौँ। र यसरी ज्येष्ठ नागरिक पार्कमा ऐतिहासिक पार्क बन्दैछ र वृद्ध बा हजुरबाहरू हजुरआमाहरू सबैको लागि चाहिँ यो अत्यन्तै राम्रो ऐतिहासिक पार्क बन्दैछ र भविष्यमा हामी सबैले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर चाहिँ घुम्न डुल्न बस्न र रमाइलो गर्न पाउने नै छौँ हामी सबैले धरानवासीले। र ल हेर्नुहोस्, यसरी धमाधम चाहिँ उहाँहरूले चाहिँ डोकोमा माटो ओसारिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, कोही बेल्चाले हाल्ने, कोही चाहिँ ओसार्ने काम यसरी भइरहेको छ। ल ज्येष्ठ नागरिक पार्कमा ल यहाँनिर हेर्नुहोस्, यसरी पानी पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँको वरिपरि जुन पार्क छ, पार्कको वरिपरि चाहिँ तपाईँको अत्यन्तै घना जङ्गल, हरियाली, अत्यन्तै हरियाली छ यहाँनिर। यो चाहिँ धरान 20 पर्दछ। ल हेर्नुहोस्, खोला तल बगिरहेको छ। हिजो मात्रै ग्याबियन लागेको थियो भने अहिले चाहिँ यो क्षेत्रमा चाहिँ श्रमदान भव्य भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो दिदीहरू नियमित श्रमदाताहरू हुनुहुन्छ। उहाँहरू निरन्तर निरन्तर काम गरिरहनु भएको छ भने यहाँ हाम्रो सरहरू चाहिँ ढुङ्गा निकाल्ने काम र माटो लाउने कामहरू चाहिँ भव्य गरिरहनु भएको छ। पक्कै पनि अत्यन्तै धरानको विकासको लागि यसरी काम गर्नुपर्छ। अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर काम गरिरहेको र कोही डोको बोकिरहेको छ भने कोही चाहिँ तपाईँको बेल्चाले हालिरहेको। र आज मौसमले पनि साथ नदेला कि भन्ने खालको आशंका गर्न सकिन्छ, किनभने घाम पनि आइरहेको छ, पानी पनि परिरहेको छ भने यसरी डोकोमा बोकिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। ल हेर्नुहोस्, एकदम निरन्तर निरन्तर कामहरू यसरी यति मजाले चिटिक्कसँगले चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ यति सिस्टममा रहेर चाहिँ कामहरू भइरहेको छ। पक्कै पनि हाम्रो डिजाइनर्सहरूले चाहिँ अत्यन्तै राम्रो काम गराउँदै हुनुहुन्छ र काम गर्नको लागि चाहिँ यहाँनिर थुप्रै हामी देख्न सक्छौँ। यसरी जुट्यौँ भने केही चाहिँ सबै कुरा सम्भव हुन्छ भन्ने खालको प्रमाणित गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो आदरणीय दिदीहरूले चाहिँ यसरी डोकोमा ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो मजाले चाहिँ यहाँनिर माटो ओसारिरहेको पनि हामी देख्न सक्छौँ भने यहाँ माथि चाहिँ माटो बेल्चाले खनेर यो एक लाइनमा लगाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ डोकोमा बालुवा ओसारिरहनु भएको छ। उहाँहरू चाहिँ एकदमै नियमित हाम्रो आदरणीय दिदीहरू श्रमदाताहरू हुनुहुन्छ। उहाँहरूको सहयोग, उहाँहरूको योगदान एकदमै अतुलनीय छ। धरानको विकास हुनमा ठुलो भूमिका छ उहाँहरूको। मेयर हर्क साम्पाङसँगै काम उहाँहरू गरेर अहिले धरानमा निकै नै हराभरा नै भइसकेको अवस्था छ। ल हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण काम गरेको दृश्यहरू चाहिँ मैले देखाइरहेको छु। ल यस्तो छ यहाँनिर माहौल, यहाँनिर काम यसरी भइरहेको छ। ल हेर्नुहोस्, ल धमाधम यहाँ काम भइरहेको छ। यहाँ पनि छ, माथि पनि छ। अहिले तिनतिर काम भइरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ जानकारी गराउँ। हिजो मात्र तपाईँको खोलामा ग्याबियन लाउने काम पनि भव्य भएको थियो भने आज चाहिँ तपाईँको यसकै आसपासमा चाहिँ तपाईँको माटो ओसार्ने काम र बेल्चाले चाहिँ माटो थुपार्ने कामदेखि लिएर खोलातिर पनि, आज पनि खोलातिर पनि रहेछ श्रमदाताहरू चाहिँ। यहाँ तल पनि रहेछ एउटा टिम रहेको छ भने यो तलको टिमतिर पनि म तपाईँहरूलाई देखाउनको लागि आइरहेको छु। ल हेर्नुहोस्, यहाँ तल खोलामा पनि काम गर्दै रहेछ। ल ओहो, ल हेर्नुहोस्, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ हाम्रो राजेश सरले चाहिँ उचालिरहनु भएको छ। ल हेर्नुहोस् त, ओहो ल गजब, ठुलो ठुलो चाहिँ राजेश सरले उठाउँदै हुनुहुन्छ। ल गजबले चाहिँ काम यहाँ तल पनि भइरहेको छ। ल आज चाहिँ तपाईँको 4 ठाउँमा चाहिँ काम भइरहेको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ तल त्यत्तिकै खतरा काम भइरहेको छ र यहाँ माथिबाट पनि एउटा, यहाँ माथिबाट पनि हल्का दृश्य देखाउँ। आमामा, कमिलाको ताँती जस्तै यसरी मिलेर चाहिँ धरानको विकास गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ लामो लाइन लागेर चाहिँ यसरी ढुङ्गा पास गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। जब मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि चाहिँ विभिन्न ठाउँमा चाहिँ विकासे कामहरू चाहिँ नि भइरहेको छ र धेरै कामहरू चाहिँ तपाईँको धरानमा भइसकेको छ भने ज्येष्ठ नागरिक पार्क ऐतिहासिक पार्क बन्दैछ र सोही बन्ने क्रममा चाहिँ यहाँनिर ग्याबियन पनि लाउने काम भइरहेको छ। किनभने पार्कलाई जग्गा एउटा जोगाउनु पनि पर्ने भएको हिसाबले पनि यहाँनिर आज चाहिँ 4 ठाउँमा काम विभाजन गर्नुभएको छ। हाम्रो डिजाइनर सर हाम्रो गोपाल सर हुनुहुन्छ हो भने म तलै गएर रिपोर्टिङ गर्नेछु के कस्तो काम भइरहेको छ र श्रमदाताहरूको उपस्थिति के कस्तो छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, जाउँ है, के हुँदैछ यहाँ तल, कतिको श्रमदाताहरूको उपस्थिति छ। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ काम। ल राजेश सरको कमाल छ यहाँनिर।
ओहो, ल यसरी चाहिँ पानीभित्रै पसेर ल काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू अत्यन्तै। ल यहाँ तल चाहिँ लाइन लागेर काम गर्दै हुनुहुन्छ। र यो ग्याबियन हिजो लगाइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर हेर्नु यसरी लगाइसकेको र अझै पनि ग्याबियन लाउने काम चाहिँ धमाधम भइरहेको। ल हेर्नु यहाँनिर यसरी लगाइसक्नु भएको छ भने यहाँनिर फेरि अर्को लगाइरहेको छ। ल खतरासँगले काम भइरहेको छ। ल ल अत्यन्तै खतरासँगले काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल यहाँ हाम्रो सरहरू ल ढुङ्गा निकाल्ने कामहरू यहाँनिर भइरहेको छ। ल हो सर, बाप रे बाप, यत्रो ठुलो। ल ल हेर्नुहोस् है, यसरी चाहिँ तिनजना खतरासँगले चाहिँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् धमाधम यहाँनिर काम भइरहेको छ। ल यहाँनिर ढुङ्गा डिपार्टमेन्ट हुनुहुन्छ उहाँहरू।
निकाल्ने काम भइरहेको छ।
ल हेर्नुहोस् आजको श्रमदान ज्येष्ठ नागरिक पार्क माथि 3 ठाउँमा र यहाँ खोलामा ग्याबिन लाउने काम गरेर 4 ठाउँमा काम धमाधम भइरहेको छ। ल ल सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण काम गरेको दृश्यहरू देखाएको छु भने अब माथि फेरि एउटा सुरु जुन तलतिर आउने ठाउँमा चाहिँ एउटा श्रमदान त्यहाँ एक ग्रुप छ त्यहाँनिर, त्यो ग्रुपतिर अगाडि बढ्दैछु। त्यहाँको पनि ग्रुपहरूलाई म तपाईँहरूलाई देखाउने छु के कस्तो काम हुँदैछ त, होइन। सबै आजको कामको सम्पूर्ण चाहिँ भिडियो म तपाईँहरूलाई बनाएर तपाईँहरूको लागि चाहिँ म पस्कने छु। यस्तै यस्तै चाहिँ नै खोजमूलक विकासे कामको भिडियोहरू, समस्या कहाँ छ बस्ती बस्तीमा, खोला खोलामा, होइन, गल्ली गल्लीमा कहाँ कहाँ समस्याहरू छ, सबै सबै म तपाईँलाई खोजेर देखाउने छु। र विकास कहाँ कहाँ भइरहेको छ, कस्तो धरान अहिले कस्तो अवस्था छ, कहाँ के भइरहेको छ भन्ने कुरो विभिन्न चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि विकासे काम, समस्याहरू, घटनाहरू हरेक देखाउँदै आइरहेको छु। पक्कै पनि तपाईँहरूलाई पनि मनपर्ने छ यो भिडियो, तपाईँहरूकै लागि मैले बनाइरहेको छु भने यहाँ एक ग्रुप छ, तल 3वटा ग्रुप देखाइसकेको छु भने यहाँ एक ग्रुप पनि धमाधम माटो खनेर चाहिँ आरीमा लाएर माटो पास गरिरहेको पनि म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् है, यहाँ काम यसरी सुरु भइसकेको छ, धमाधम श्रमदान चल्दैछ यहाँनिर। ल यहाँ हाम्रो दिदीहरू खनेको खनेको हुनुहुन्छ। ल उहाँहरू यहाँ हाम्रो सरहरू खन्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यसरी लाइन लागेर चाहिँ उहाँहरू पास गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ लाइन लागेर चाहिँ माटो पास गर्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, ओहो हाम्रो ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल सबै मैले तपाईँहरूलाई आजको यो काम गरिरहेको सबै भिडियोहरू मैले तपाईँहरूलाई देखाएको छु। ल यसरी चाहिँ काम आज भव्य तरिकाले भइरहेको छ। ल हेर्नुहोस् है, गजबले सँगैले काम गर्दै हुनुहुन्छ। नमस्ते। ल हेर्नुहोस्, रमाइलो तरिकाले यहाँनिर काम गर्दै हुनुहुन्छ। ल ल ल एकदम रमाइलो छ तपाईँहरूको काम, खतरासँगले। यहाँनिर यसरी यहाँ नियमित श्रमदाता आज आउनुभएको रहेछ उहाँहरू चाहिँ होइन। ल मिलाई मिलाई बुटा भरेर चाहिँ आज भिडियो आउने भयो तपाईँहरूको होइन। ल यसरी छ है। ल यहाँ नानीहरू पनि काम गर्दै रहेछ। ल आजको सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाइदिएको छु। ल पक्कै पनि ल हेर्नुहोस्, ल पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ भन्दै आजको यो भिडियो मैले तपाईँहरूकै लागि बनाएको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ। यो जुन श्रम संस्कृति पार्कको यो पुल छ, पुल मुनि पनि पानी बगिरहेको छ भने यहाँको दृश्य अत्यन्तै राम्रो छ। ल सुन्दर छ। ल यसरी नै तपाईँको भिडियोहरू म तपाईँहरूलाई पस्कँदै लानेछु। ल मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको समक्ष हुनेछ। तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। Thank you so much for watching.